81 वर्षीय कांग्रेस सभापति शेरबहादुर देउवालाई हामीले जहाँ जहाँ बेठिक भन्दै आयौँ त्यहाँ त्यहाँ पत्नी डाक्टर आर्जुलाई दोषै रह्यो। विवाह भएको 33 वर्षपछि उनी पतिको पार्टीबाट राष्ट्रपति भइन्। फेरि हामी भन्छौँ हिजो कोइरालाहरूले चलाएको वंश परम्परा देउवाले सुरु गरे। तर भन्नुपर्ने थुप्रै कुराहरू हामीले देखेनौँ, लेखेनौँ र भनेनौँ पनि। कांग्रेस राजनीतिमा उमेश श्रेष्ठहरूको उदय, विनोद चौधरीहरूको उत्थानदेखि सत्ता शक्तिका सारा मामिलामा देउवाको अवतार भन्दै डाक्टर आर्जु चित्रित भइरहन्। पंक्तिकार ती कुरा हुँदै होइन भन्ने पक्षमा छैनन्। हामीले पहिल्याउन नसकेको देखेर पनि नसम्झिने डाक्टर आर्जुको पछिल्लो संस्करणको चर्चा गरेनौँ भने देउवा दृष्टिकोणले पूर्णता पाउँदैन। ती हुन् 33 वर्षीय सुपुत्र जयवीर सिंह देउवा। कुनै दिन उनी राजेन्द्र बजगाई महाधिवेशनका निम्ति कोइरालालाई गाडीमै राखेर पैसा ओसारेको भनी बालुवाटारमा रङ्गेहात समातिए। प्रकरान्तमा देउवाकै भागमा परेर उनी चुनाव लड्न गोर्खा पुगे। त्यहाँ हामीले डाक्टर आर्जुको कमाल देख्यौँ, जयवीरलाई भेटाएनौँ। उमेश विनोद चौधरीहरूले बुढा नीलकण्ठको एउटा पाखा नै सर्लक्क नामसारी गरेको चर्चा पनि देखियो। फेरि पनि हामीले त्यहाँ आमालाई देख्यौँ, छोरालाई देखेनौँ। अहिले उमेशको व्यापारिक साम्राज्य दुबई र क्यानाडाबाट रियल इस्टेट कारोबारबाट फैलिएको कुरा सुन्यौँ भने फेरि पनि हामीले डाक्टर आर्जुकै नाम खराब पार्नेछौँ, छोरा देख्दैनौँ। रमेश लेखकदेखि नयनसिंह महर, महालक्ष्मी डिना उपाध्याय, भानु प्रकाश देउवासम्म यी दुःख भित्र कतै न कतै भेटेलान्। आजको सिङ्गो कांग्रेस राजनीतिक भित्र देउवाका खास खास कुरा चर्चा नगरी अगाडि बढ्न सकिँदैन। देशभरका कांग्रेसजन समयमै महाधिवेशन चाहन्छन्, उनीहरूको पहिलो शर्त नै त्यो हो। तर देउवाको शर्त त्यो होइन। आफ्ना दुःख नबिसाई उनले महाधिवेशनको म पनि गर्नेवाला छैनन्। त्यसैले कांग्रेसजनका निम्ति यो समय देउवाको बारेमा चिन्ता वा चिन्तन गर्ने हो, महाधिवेशन त्यसपछि माग्ने हो। पहिलो चिन्तामा नगई उनीहरूले दोस्रो र मुख्य कुरा पाउने छैनन्। देउवा नहुनु गर्दिन भनिसकेपछि कसैको केही लाग्दैन, महाधिवेशन हुँदै हुँदैन। त्यसैले उनलाई त्यहाँ नपुर्याउनका निम्ति उनका दुःख, त्यसका भित्री मर्म र कर्म जान्नु परेको हो। धेरैले मन गरेका छन् आमा छोरालाई सेट गरेपछि शेरबहादुरका दुःख सकिन्छन्। कुरा यति मात्र होइन, आमाको फरक र छोराको फरक कुरा छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने डडेलधुरा कसलाई छाड्ने? देउवाका भित्र्याहरूले भनेअनुसार आउँदो चुनाव 2084 भित्र वा अगाडि नै भएछ भने पनि उनले तेस्रो पटक अन्तिम चुनाव डडेलधुराबाटै लड्नेछन्। 2074 र 79 का चुनावमा उनले जनतासँग अन्तिम पटक भन्दै भोट मागे, तर ती चुनाव अन्तिम भएनन्। सम्भवतः अब चाहिँ साँच्चीकैको अन्तिम पटक उनी डडेलधुरा फर्किन्छन् त। भित्र्याहरू भन्छन् भेन्टिलेटरमा राख्नु परेछ भने पनि एकपटक डडेलधुराबाट शेरबहादुर देउवालाई चुनाव लडाइन्छ। छोरा जयवीर सक्रिय राजनीतिमा छैनन्। उनी बिहान उठेर आँखाको चिम्रा मिचेदेखि नै पैसा सम्झिँदै वासरुममा छिर्छन्, राति सुत्दा समेत कारोबार सम्झिरहेका हुन्छन्। हामीले यस मामिलामा आमालाई धेरै नै बदनाम गर्यौं, खास गरी काम छोराले गर्छन्। कारोबारहरूको जयवीरलाई के बनाउँछ, कहाँ पुर्याउँछ हेर्दै जाउँला, तर उनलाई कांग्रेसका कन्चिकल बाबुआमाका राजनीतिक कुरासँग कुनै सरोकार छैन। आफूसँग जोडिएका कारोबारका हितमा बाबुआमालाई भन्नुपर्ने कुरा भन्छन्, काम पनि हुन्छ। राजेन्द्र बजगाईसँग सेनेटरी प्याड र डाइपरको कारोबारमा जोडिएपछि हिजो कोइरालाका निम्ति पैसा ओसारेको अभियोगमा देउवाले रङ्गेहात पारेका कथा सकिए। त्यसैले अहिले जयवीर न चुनाव न पार्टी न पद केही भनिरहेका छैनन्। अहिले पहिलासम्म देउवा स्वयंको चाहना आफ्नो राजनीतिक विरासत भन्नेले उनले धानिदिएको हुन्थ्यो भन्ने चाहन्थे, तर उनमै त्यो इच्छा नदेखेका बाबुआमाले चाहेर मात्र भएन। जयवीरले राजनीतिमा जे जे गर्छन् बाबुको जीवनकालभरि नै गरे हो, नत्र गाह्रो छ। आर्जुको हकमा पनि पति हुँदासम्म उनको रजगाई छ, त्यसपछि उनी के हुन्छन् भन्ने कुरा आजकै सुजाता कोइरालालाई हेरेर बुझ्नुपर्छ। गिरिजाबाबु हुँदासम्मकी सुजाता र त्यसपछि आजकै सुजाता भने जस्तै हुन्छ। अब कुरा गरौँ कांग्रेसको। गगन थापाले के बुझे भने शेरबहादुरसँग लडेर पार लाग्नेवाला छैन, मिल्दा पनि सबै कुरा मिल्नेवाला छैन। त्यसैले मिल्नेसम्मका कुरा मिलाएर महाधिवेशनसम्म जाने बाटो बनाउनुपर्छ भन्ने भयो। शेखर कोइरालाहरूलाई त झन् यो कुरा राम्रोसँग थाहा छ। उनलाई धेरै रिस उठायो भने बाचुन्जेल सभापति पनि छाडिन्न, महाधिवेशन पनि गर्दिन भनिदिए भने सबै ठण्डाराम हुनुपर्छ। त्यसैले ठण्डाराम हुने मन कसैलाई छैन। यसकारण अब विशेष महाधिवेशन वा महाधिवेशनको बैठक बोलाएर सुरुमा शेरबहादुर देउवाले गर्ने काम हो विधान संशोधन। मनोनीत गरिने उपसभापतिभित्र एकजना महिलाको सिट थप्ने, डाक्टर आर्जुलाई बनाउने। यो काम गर्न गगनले त सहयोग गर्ने नै भए, शेरबहादुर पनि भइगयो त भन्नेमा पुग्छन्। किनभने एउटी आर्जु मिलाउँदा महाधिवेशन हुन्छ भने त्यही नाममा खोचे थाप्न पनि उनीहरू चाहँदैनन्। बरु महाधिवेशनपछि शेरबहादुरको स्थिति जेसुकै भए पनि एउटी आर्जुलाई फेरि मनोनीत गरेर ल्याउने भन्छन्। यस प्रकार शेरबहादुरको जीवनकाल र शेषपछिको उनको राजनीतिक विरासत धान्ने एक नम्बरकी पात्र नै हुन्। जसरी सिंहको पञ्चायत व्यवस्था एकातिर, बीपी कोइराला व्यक्तिकै रूपमा अर्कोतिर भएर सङ्घर्ष चलिरहँदा बीपीका सन्तान आजका जयवीर जस्ता थिए।
आजका दलाल पुँजीपतिहरूले जयवीरलाई मुठीमा लिएर आफ्नो राजनीति चलाइरहेका छन्। यसरी नै पञ्चायत विरोधी कमान्ड बीपीको घरमा पञ्चायत भित्रिसकेको थियो। जेठा प्रकाश दयावीरसँग भिड्ने, खाने, नाच्ने गर्थे। माइला श्रीहर्षलाई पनि पञ्चायतले गाँसिसकेको थियो। कान्छा शशाङ्क पढेर डाक्टर बन्ने सपना थिए, पछि बने पनि। धन्न पञ्चायत छिटो ढल्यो र बीपीको विरासतका नाममा प्रकाश काङ्ग्रेस राजनीतिमा ल्याइए। श्रीहर्ष र शशाङ्क आइसकेका थिएनन्। पछि जागिर छाडेर शशाङ्क राजनीतिमा आए। भतिजा शेखरले आज बीपी विरासतको वकालत गरिरहेका छन्। देवासँग त यस्तो सुविधा पनि छैन, भएको एउटा छोरा कता हो कता। पत्नीको हालत देखिएकै छ, उनी राजनीतिक बन्नै सकिनन्। बाँकी भएका भानु, प्रकाश, नैन, डिनाहरू कतिको उत्तराधिकारी बन्लान् भन्न सकिन्न। अब कुरा गरौँ काङ्ग्रेसभित्रको राजनीतिको तरङ्ग पनि। पछिल्लो समयमा विकसित घटनाक्रम अनुसार शेखरको क्याम्पबाट उछिटेर गगन थापा देवातिर ढल्केका छन्। वर्तमान सरकारमा मन्त्री छान्दाबाटै बदलिएको समीकरण आजसम्म आइपुग्दा अर्कै भएको छ। नत्र जीवनभर देवाको भनेर चिनिएका तेजुलाल चौधरी शेखरको कोटाबाट मन्त्री हुन्थेनन्। शेखर समूहभित्र गगन विश्वप्रकाशका निम्ति एक एक जना भाग लागे। जीवन परियारलाई छाडेर चन्द्र भण्डारीलाई छिर्के लगाएर गगनले प्रदीप पौडेल र विश्वप्रकाशले वर्दी प्रसाद पाण्डेलाई रोजे। अहिले गगनहरू शेखरसँग छैनन्। एनपी साउद, बालकृष्ण खाँड, चन्द्र भण्डारीहरू देवातिरका होइनन्। देवापछिका भनिएका पूर्णबहादुरको भरमा स्वयं देवा पर्न छाडेका छन्। त्यसैले रमेश लेखकलाई आगामी महामन्त्री बनाउँदै सभापतिको दौडमा छिर्न गगन देवातिर नजिकेका छन्। यो घटनाले मूल कोइराहरूलाई एक ठाउँमा त उभ्याउँछ, तर गगन विश्वप्रकाश नभएको कोइराला खेमा बलिया बन्न सक्दैनन्। बीचमा शशाङ्कलाई सभापतिका रूपमा अगाडि सार्ने देवाको योजना थियो। शेखरतिर लाग्दा गगनले धेरैमा उपसभापतिसम्म तान्नु पर्दथ्यो। देवासँग लागेपछि त्यहाँ त सभापति नै खाली हुँदैछ। त्यसैले काङ्ग्रेस समीकरणमा अर्को अध्यायतिर अभ्यस्त भयो। अब गगनले नयन सिंह महरहरूलाई बोक्छन्। त्यसो गर्दा देवा खुसी हुन्छन्, किनभने देवा कोटरीभित्र यो पुस्तामा सबभन्दा बढी राजनीति र साङ्गठनिक पत्र नयनी नै हुन्। देवापछि लागेका सुदूरपश्चिम पूर्वतिर धनाधार बनाउन तम्सिएनन्। त्यसैले नेविसङ्घ सभापति पनि भइसकेका नैन पूर्वेलीसँग मिलेरै राजनीतिक हाबी हुँदैछन्। गगन विश्वप्रकाशको साथ पाए भने उनको फलिफाप हुन्छ। यसरी आजका शेरबहादुर देवालाई हेर्दै भोलिको नेपाली कङ्ग्रेसको कल्पना गर्दा केही सुन्दर पक्ष पनि प्रतिबिम्बित हुन्छन्, जस्तो कि पुस्तान्तरणको कुरा। उस्तै परे आजका 48 वर्षीय गगन थापा नै सभापतिका उम्मेद्वार बन्छन्। जितेनन् भने पनि बुढाखाडाले उपसभापति, महामन्त्री, सहमहामन्त्री तानेर बस्दैनन्, किनकि सभापतिको दौडमा 48-50 उमेर समूहले हाबी गरिसकेपछि कम्तीमा 60 भन्दा माथिका बुढाहरूले तल्लो पद ताक्ने कुरा हुँदैन। शेखरतिर जाँदा सभापति पनि स्वयं, त्यसपछि केही बुढाखाडालाई मिलाएपछि मात्रै गगन विश्वप्रकाशको कुरा आउँछ। त्यसैले यो लफडालाई उनी आजदेखि छाड्न चाहन्छन्, किनभने देवालाई चाहिएको धेरै केही छैन। मुख्यतः चाहना हो पत्नी र छोराको व्यवस्थापन। मिलेसम्म भानुले केही गरून् भन्ने छ। नैनी सिंहहरू त देवाको भएन छन् भने पनि पोलिटिकल स्पेस कमाएकै मान्छे हुन्। उनका कुरामा देवाले धेरै चिन्ता नगरे पनि फरक पर्दैन, चाहे जुनसुकै धारको राजनीतिक किन नहोस्। त्यसपछि दलाल पुँजीपति वर्गको आधिपत्य स्थापित भयो भने चौपट हुन्छ। यसमाथि राजनीतिमा विचार, दर्शन र सङ्गठनभन्दा बढी टेक्नोक्राट र ब्युरोक्राट हाबी हुँदा दल मात्र होइन देश नै ध्वस्त भएका घटना छन्। भारतमा कङ्ग्रेस आई वर्षौं पछाडि धकेलिएको कारण परिवारवाद मात्रै थिएन, त्यसपछि दलाल पुँजीपति वर्गको प्रभुत्व स्थापित हुनु पनि थियो। नेपाली कङ्ग्रेस विशेषतः देउवाको नेतृत्व विश्रामसम्म पुग्दा यसलाई पुँजीपतिहरूले कति मुठीमा राख्लान् भन्ने कुरा सबभन्दा बढी चिन्ताको विषय हो। मुठीमा त लिइसके, सिङ्गो नेपाली कङ्ग्रेस उनीहरूको मुठीभित्र पुगिसकेको छैन। त्यसैले कङ्ग्रेस जोगिनेको गुन्जाइस बाँकी छ। त्यसका निम्ति शेरबहादुर देउवालाई यो बुढेसकालमा सभापति बनाइराखेर कङ्ग्रेसले धेरै दुःख नदिए हुन्छ। आज हामीले तयार पारेको सामग्री विश्वमणि सुवेदीले nepalpress.com का लागि लेखेका हुन्। आजको सामग्रीप्रति तपाईँको केही विचार भए कमेन्टमा लेख्न भने नबिर्सनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नछुटाउनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।